मापसे अथवा कुनै पनि ट्राफिक रुल उल्लङ्घन गर्दा जरिवाना भुक्तानी गर्न हामीले ट्राफिक कार्यालयले तोकिएको बैंक अथवा अनलाइन वालेटबाट भुक्तानी गर्नुपर्ने हुन्छ। आज म ई-सेवाबाट ट्राफिक जरिवाना गरेर देखाउनेछु। फर्स्टमा ई-सेवा आइडी लगइन गर्नुहोस् र त्यसमा ट्राफिक जरिवाना तिर्नुपर्ने अमाउन्ट अपलोड गर्नुहोस्। त्यस पछाडि गभर्नमेन्ट पेमेन्टमा क्लिक गर्नुहोस्। यसमा ट्राफिक पुलिस फाइन पेमेन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अब यसमा सेलेक्ट द फिस्कल इयर लेखेको छ। यसमा कुन इयरको भन्ने कुरा यो तपाईले आफ्नो चिटमा हेर्नुभयो भने टपमा देखाइरहेको छ। 82-83 को यो भुक्तानी गर्न गइरहेको छ। यो सेलेक्ट इयर चुज गरिसके पछाडि कुन प्रोभिन्स अन्तर्गत पर्छ, यो कास्कीबाट चिट काटिराखेको हुनाले प्रोभिन्समा गण्डकी चुज गरे र डिस्ट्रिक्ट भनिराखेको छ, कास्की डिस्ट्रिक्टबाट चिट काटिराखेको छ। सो यसमा मैले यो चुज गरे। यसमा चिट नम्बर भनेको छ। चिट नम्बर भनेको चिटमा यो बिल नम्बरलाई नै चिट नम्बर भन्ने गर्छ। यसमा यसरी टाइप गर्नुहोस्। यति गरिसके पछाडि चेक भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यसमा कुन रुल अनुसार चिट काट्दैछ, त्यसको जरिवाना कति छ भन्ने कुरा यसमा तपाईले सजिलै देख्न सक्नुहुन्छ। यहाँ तल ट्रान्ज्याक्सन अमाउन्ट तपाईले पेमेन्ट गर्नुपर्ने 500 रुपियाँ छ र यो सर्भिस चार्ज छ, यो भने यो सेवा दिए बापत ई सेवाले लिने चार्ज हो र टोटल पेमेन्ट 505.65 तिर्न मन्जुर हुनुहुन्छ भने प्रोसिड बटनमा क्लिक गर्नुहोस्। यति गरिसके पछाडि यसले डिटेल देखाइराखेको छ। पेमेन्ट गर्ने हो भने अनि पे भिया ई सेवा भनेको यो अप्सनमा क्लिक गर्नुहोस्। पेमेन्ट कम्प्लिट भइसकेको छ र तपाईले पेमेन्ट गरेको प्रुफ देखाउनको लागि यसलाई पिडिएफमा डाउनलोड गर्नुहोस् र प्रिन्ट गर्नुहोस्। यो डाउनलोड भइसकेको छ। अन्तमा यदि तपाईँ मापसे, रातो बत्ती, लेन अनुशासन र तीव्र गतिमा कारबाहीमा परेको छ अथवा ट्राफिकले चिट काटेको छ भने तपाईले सचेतना क्लास लिनुपर्ने हुन्छ। तपाईँ अनलाइनबाट पनि त्यो क्लास लिन चाहनुहुन्छ भने अनलाइनबाट यो सचेतना क्लास कसरी जोइन गर्ने भन्ने कुराहरू जान्नको लागि भिडियोको डिस्क्रिप्सनमा भिजिट गर्नुहोस्।